यो गजबको गौरव लाग्यो के के भनेको छ नि, मलाई त यो नेपाली र नेपालको कर्तव्य थियो, यो कर्तव्य निर्वाह गर्दैछौँ अध्यक्ष महोदय। नेपालमा जन्मेको कारणले, नेपाली भएको कारणले यो कर्तव्य निर्वाह गर्ने अवसर आज प्राप्त भयो। यो अवसर प्राप्त गर्नको निम्ति धेरै मान्छे शहीद भए, यो अवसर प्राप्त गर्नको निम्ति धेरै आन्दोलन गर्नु पर्यो, लाठी खाइयो, चुटाई खाइयो, थुनामा पर्यो, काला पानी क्षेत्र हाम्रो हो भन्दा गोदाई खाइयो। त्यस्तो हुँदै हुँदै चाहिँ नि आज हामी यहाँ आइपुग्यौँ। यति काम गर्नको निम्ति हामीलाई गणतन्त्र चाहिने अवस्था परेको रहेछ। गणतन्त्र नआई यो काम भएन। किन भएन? जति धाक लाए पनि, जति लिपपोत गरे पनि, जति छोपे पनि गणतन्त्र नआइकन, लोकतन्त्र नआइकन वास्तविक रूपमा चाहिँ हामीले यो काम गर्न सकेनौँ। आज नेपालको सरकार, जो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले पहिलोपल्ट नेपालमा क्याबिनेट निर्णय गरेर राजपत्रमा निकालेर नक्सा नै प्रकाशन गरेर अतिक्रमण भएको भूभागलाई आफ्नो नक्सामा राख्न सफल हो। यो पहिलो मन्त्री परिषद हो, यो पहिलो काम हो। यहाँभन्दा अगाडिकाले गरेनन्, गफ गरे होलान्, कुरा गरे होलान्, के के लिपापोती गरे होलान्। त्यसैले आज मलाई अध्यक्ष महोदय गणतन्त्र आएछ भन्ने गजबको अनुभूति प्राप्त भयो। अध्यक्ष महोदय, म गणतन्त्रमा छु, यहाँ गणतान्त्रिक लोकतान्त्रिक पद्धति अब सुरु भयो भनेर मलाई अनुभूति भएको छ। 1814देखि 1816सम्म हाम्रा पुर्खाले साम्राज्यवादी अङ्ग्रेजका विरुद्धमा लडेर प्राप्त गरेको भूभाग, त्यो भूभागमा भक्ति थापा, बलभद्र, अमर सिंह जस्ता महान पुरुषहरूले ल्याएको यो भूभाग, उहाँहरूलाई म अभिवादन गर्न चाहन्छु। यसमा अवच्छिन्न प्रश्न उठाउने, सधैँ प्रश्न उठाउने, आन्दोलन गर्ने सबै र विज्ञहरूप्रति पनि अध्यक्ष महोदय म आभार व्यक्त गर्न चाहन्छु, जसले यसको बारेमा सधैँ सधैँ आवाज उठाइरहे। राजतन्त्र र उसका मतियारहरूले विगतमा जे गरे अहिले भन्न काम छैन। त्यसैले अब 32 सालमा म 8-10 कक्षामा पढ्ने बेलामा चुच्चे नक्सा बनाएकै हो, 32 सालपछि चुच्चे नक्सा भाँचेकै हो।
माननीय सदस्यहरू, सभामुख
त्यो बेला हामीलाई थाहा भएन, अहिले थाहा भयो।
यस्तो विधेयकको माननीय
भारतीय अब काम हाम्रो के छ त भने भारतीय सेना त्यहाँबाट हटाउने, हाम्रो भूमि फिर्ता गराउने, बनेको बाटोलाई नेपालको सहमति र स्वीकृति बेगर चल्न नदिने, यो नेपाल र नेपालीको अब कर्तव्य छ।
2002
भारतीय शासकको पेरोलमा बसेका केही मान्छेहरू बाहेक अरू कसैले पनि यसको विरोध गर्दैनन्। अध्यक्ष महोदय, त्यो कुरा राष्ट्रिय सहमति भएको कुराले प्रश्न भएको छ। तर केही केही पेरोलवालाले के भने भने त्यो भूमि फिर्ता ल्यायो भने म चाहिँ बुट पोलिस गर्छु ओलीजीको भने।
मात्र छलफल
बुट पोलिस गर्ने मान्छे अहिले पनि ऊ बुट पोलिसैवाला हो अध्यक्ष महोदय। अहिले मोदीको बुट पोलिस गर्दैछन्, भूमि फिर्ता आयो भने ओलीको बुट पोलिस गर्छन्, काम त उनको बुट पोलिसै गर्ने हो नि अध्यक्ष महोदय।
भाग लिन
त्यस कारणले म चाहिँ नि हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, जमिन फिर्ता आउँछ, ल्याइन्छ, गरिन्छ, आएपछि उसलाई बुट पोलिस गर्न नलगाउँ, सीमाको पाले बनाऊ है अध्यक्ष महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसकारणले राष्ट्रियता सबै नेपालीको, खास गरी सीमामा बस्ने नेपालीलाई हामीले सलाम गर्नुपर्छ। भारतको सिमानामा बस्ने, चीनको सिमानामा बस्ने ती हिमाली नेपालीहरू, ती मधेसी नेपालीहरू जसले सीमाको रक्षा गरेर बसेका छन्, तिनीहरूको सम्मान गर्नुपर्छ।
पार्टीको सरकारहरू जुनसुकै पार्टीको सरकार भए पनि लोकतन्त्र
कालापानी क्षेत्र, लिपिया लिम्पुधुराका बासिन्दाको इज्जत र सम्मान गर्नुपर्छ अध्यक्ष महोदय।
पार्टीको सरकार थियो।
यसरी हामीले काम गर्दै जायौँ भनेदेखि हाम्रो देशमा अहिले गजबको एकता भयो भने गजबको यो सामान्य एकता हो।
सरकार बदलिए पनि सबै र त्यही संयुक्त पूर्व सरकारले
यसमा एकता नभए कहिले हुने त? यसमा पनि एकता नगरे कहिले गर्ने त? राष्ट्रिय एकता यस्तैमा हुने हो।
जुनसुकै सरकारमा पनि 6जना अपराधीले 6जना व्यापारीले
नेपाल र नेपालीका हितका निम्ति यस्तो चाहिँ एकता गर्ने हो। त्यस कारणले अध्यक्ष महोदय, म सम्मानित यस सदनमा के कुरा चाहिँ निवेदन गर्न चाहन्छु भने भारतीय सेना तरिका के हो, त्यसलाई हटाउने अवस्था के हो, यसबारेमा व्यापक अब छलफल होस् र भोलिदेखि नै तुरुन्तै यस कार्यमा नेपाल सरकार लाग्न सकोस्।
पाइँदैन। र प्रधानमन्त्रीहरूको भारत भ्रमणमा के कस्तो अश्लील शैलीमा भाषण हो, नेपाली जनता साह्रै चिन्तित हुनुपर्थ्यो। त्यस्तै नयाँ बजेट पेश भएपछि कर्पोरेटको नाउँमा कुन कुन ठुला उद्योगी व्यापारीले अरबौं अरब छुट पाउने हो,
सबै दलहरूलाई हार्दिक अभिवादन गर्दै लाल सलाम।